कर्णाली प्रदेश भौगोलिक रूपमा विकट तर फोक्सुन्डो ताल, रारा ताल, काँक्रेबिहार जस्ता पर्यटकीय क्षेत्रले प्रसिद्ध मेरो जन्मभूमि कर्णाली।
सबै सेता माछा छन्।
वाह, यहाँ त ठुलै परेछ एउटा।
खै
धौधरी छिरेछ।
हामीले यसरी इकोसिस्टमलाई असर नपुर्याई माछा पनि मार्यौँ र कति माछा मार्यौँ त भन्ने कुरा हेर्नको लागि पुरा भिडियो हेर्नुहोला। माछा मार्ने यो सरल र उपयुक्त विधिको बारेमा पनि थाहा पाइराख्नुहोला। हामीले यस विधिबाट कसरी माछा मार्यौँ त भन्ने कुरा पनि यसमा छ। म अब निकै प्रख्यात भेरी नदीको पुल तर्दैछु, जुन पुल चाहिँ आधुनिक तरिकाले डिजाइन गरिएको छ र भनिन्छ सशस्त्र द्वन्द्वकालमा यो पुलमा एउटा चाबी हुन्थ्यो अरे, जसका कारणले यो पुललाई उठाएर यहाँको बाटो ब्लक गर्न पनि सकिन्थ्यो भन्ने सुनिन्छ।
हेलो हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज चाहिँ हामी कोलपुर बाँकेदेखि मेरो जन्मभूमि, मेरो ससुराली गाउँ, मेरो मावली गाउँमा दैलेख जाँदैछु र यो तिनटै ठाउँको विशेषता फरक फरक छ। त्यही भएर निकै खुसी लागेको छ, निकै उत्साहित छु, निकै खुसी छु। मलाई यहाँ कोलपुर आउनुभन्दा पनि दैलेख जाने दिन जब आउँछु नि, एक किसिमको छुट्टै आनन्द आउँछ, उत्साहित हुन्छु म। त्यहाँका डाँडा पाखा, त्यहाँका मेरा आफन्तजन शुभचिन्तकहरूलाई सम्झिन्छु, त्यसैले झन् उत्साह आउँछ र जाँदैछौँ। र मेरो प्यारो बुढीको त अब माइती घर पनि त्यहीँ हो है। कस्तो लाग्दैछ अनि आज?
रमाइलो खुसी
त्यही हो कि साथी, फेरि यता हेरिदिएर भनिदिनु न मेरो दर्शकहरूलाई।
रमाइलो लाग्दैछ।
रमाइलो लाग्दैछ र ठिक छ, हामी रमाइलो गर्दै जानेछौँ। यो चाहिँ हाम्रो अहिले अलि यहाँ पानी, दसैँमा पानी पर्यो, त्यही भएर यस्तो खाल्डाखुल्डी छ है। र एक वर्ष अगाडि हामी यसै गरी ठुलै दौलीको ड्रेसमा थियौँ, म भने दौलाको ड्रेसमा अगाडिको सिटमा हामी बसेका थियौँ क्याबिनमा, पछाडिभरि सबै हाम्रो 10-11 जना।
म करिब एक वर्ष अगाडिको कुरा सम्झिँदै थिएँ, जुन चाहिँ हामी बिहे गरिसकेपछि पहिलोपटक घर ससुराली जाँदै थियौँ र त्यति बेला अगाडिको सिटमा म र उनी थियौँ अनि पछाडि सबैजना हाम्रो आफन्तहरू हुनुहुन्थ्यो र यस्तो लाग्थ्यो कि गाडी नै हाम्रै हो होइन, सबै रमाइलो गर्दै गइरहेका थियौँ। त्यही कुरा चाहिँ म सम्झिँदैछु र रमाउँदैछु, सुनाउँदैछु, याद गराउँदैछु बुढीलाई र त्यो दिन सम्झेर अहिले पनि खुसी लाग्छ।
हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ यहाँ थालमा माछा मरिसकेको छ। माछा मार्ने निन्जा टेक्नोलोजी टेक्निक हो यो।
टेक्नोलोजी।
ल कसकोमा पर्छन् है धेरै थालमा, कुन थालमा
शान्तिकोमै पर्छन्। सबै सेता माछा छन्।
वाह, वाह, यहाँ त ठुलै परेछ एउटा।
खै।
धौधरी छिरेछ।
उता प्लास्टिकमा भएको माछा चाहिँ हामीले धान काट्दै गर्दा त्यहाँ बिचमा भेटिएका माछा हुन् भने यो चाहिँ हामीले पिठो राखेर थालमा बाहिरबाट कपडाले बेरेर मारेको हो। यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।